वन कार्यालयमा रहेको मतदान केन्द्रमा गएर मत खसाल्नुभयो। यसै गरी नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले इलामको फिक्कलमा गएर मत हाल्नुभयो। सँगसँगै छुटाउन नहुने व्यक्तिको नाममा पर्नुहुन्छ होला सायद, जसको नेतृत्वमा आज मुलुकले संविधान सभाको निर्वाचन सामना गरिरहेको छ,
सम्पन्न गर्न गइरहेको छ।
खिलराज रेग्मी, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले पनि आज बिहान बानेश्वर हाइटमा पुगेर मतदान गर्नुभयो। यसै गरी गृहमन्त्री माधव प्रसाद घिमिरेले वनस्थलीमा रहेको मतदान केन्द्रमा पुगेर मत हाल्नुभयो। र विकास, एउटा अलिकति उल्लेख गर्नुपर्ने कुरा, जसरी केही समय अगाडि म अनुजसँग हुँदा पनि यो विषय जोडेको थिएँ, उम्मेद्वारहरू आफै त्यो क्षेत्रमा पुगेर मत हाल्न पुगिरहँदाखेरि अथवा भनौँ सुरक्षा घेराको बीच आम मानिसको बीच मतदान गर्न पुगिरहँदाखेरि चाहिँ एक शीर्ष उपस्थितिले पनि धेरै प्रभाव पार्छ होला,
किनकि उनीहरू देशको प्रतिनिधित्व गर्ने शीर्ष नेताहरू हुन् र यो देश र हामीहरूलाई प्रतिनिधित्व गर्ने, देशको भाग्य निर्माण गर्ने, नीति निर्माण गर्ने स्थानमा उहाँहरू हुनुहुन्छ र उहाँहरू स्वयं मतदानमा उपस्थित भएर त अवश्य नै आउँछ नै।
यो दृश्य हामी देखाइरहेका छौँ चितवन क्षेत्र नम्बर 3, जहाँ पुष्पकमल दाहाल एकीकृत नेकपा माओवादीका अध्यक्ष पुग्नु भएको थियो। आज संविधान सभाको निर्वाचनको दिन दुईटा रङको मतपत्र, हल्का रातो हल्का निलो, जहाँबाट आफूले चाहेको उम्मेद्वार र आफूले चाहेको पार्टीलाई नीति निर्माणको तहमा पुर्याउने, संविधान लेखनको निम्ति पुर्याउने भनेर छाप, स्वस्तिक चिन्हको छाप लगाएर यो मतपत्र खसालिसकेपछि आफूले चाहेको व्यक्ति संविधान सभामा पुगेर नीति निर्माण गरोस् भन्ने प्रत्येक व्यक्तिको चाह पनि छ।
र यो निर्वाचन एउटा यस्तो अवसर हो कि आफ्ना नेताहरू जो आफ्ना कार्यकर्तासँग, आफ्ना जनताहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न पाउँछन् र उनीहरूका समस्याहरू के रहेका छन् र उनीहरू के चाहिरहेका छन् भन्ने बुझ्न पाउँछन्। नेताहरूले जो केन्द्रमा बसेर नीति निर्माण गर्छन् र प्रत्यक्ष रूपमा निर्वाचनको बेलामा आफ्नो क्षेत्रमा जान्छन् र त्यहाँका समस्याहरू, गुनासाहरू लिएर केन्द्रमा आउँछन् र त्यसलाई सम्बोधन गर्न सक्छन्। र निर्वाचनमा हामी देख्न सक्छौँ कि जतिसुकै शीर्ष नेता हुन्, जतिसुकै वरिष्ठ भनिएका अथवा पाका नेताहरू हुन्, उनीहरू अथवा हामी आम सर्वसाधारणहरू निर्वाचनको बेला समान हैसियतमा समान रूपमा मतदान गर्छौँ, चुनेर पठाउँछौँ र प्रतिनिधि हामीले सक्षम प्रतिनिधि चुन्न सक्यौँ भने देश निर्माणमा, देशको नीति निर्माणमा, संविधान लेखनमा अहिलेको खास महत्त्व रहेको। र यति बेला हामीसँग हुनुहुन्छ प्रत्यक्ष रूपमा हाम्रा टिभी जर्नलिस्ट सङ्गम बानिया।